नमस्कार साथीहरू, आफ्नै कथाको आजको एपिसोडमा हार्दिक स्वागत तथा अभिवादन। हरेक सोमबार आफ्नै कथा युट्युब च्यानलमा प्रसारण हुने कथाहरू तपाईलाई कस्तो लाग्दैछ? यहाँको अमूल्य सुझाव र सल्लाहको अपेक्षा गरेका छौँ। सबै कथाहरू सुनेर लाइक, कमेन्ट, सेयर गरिदिनुहुनेछ भन्ने आशा लिएका छौँ। नयाँ आउनुहुने साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब आउनुहोस् आजको एपिसोड सुरु गरौँ। आजको कथाको शीर्षक छ दागबत्ती। रन्जु गाउँकी सोझी केटी, आमा दाजु भाउजूकी प्यारी, सबैले अति मन पराउँछन् उसलाई। रन्जु थिए पनि माया गर्न लायक नै। गाउँमा सबैसँग मिजासिलो पारामा बोल्छे, ठुलोलाई आदर अनि सानालाई माया गर्छे। गाउँभरिका बुढाबुढीका साथी थिए रन्जु। कोही बुढाबुढी बिरामी पर्यो भने गएर हालखबर बुझ्ने, काम सघाइदिने, औषधि ल्याएर खुवाउने, लुगा धोइदिने, खाना पकाएर खुवाइदिने सब काम गर्न भ्याउँछे। गाउँका धेरैजसो मान्छेहरू बुढा भइसकेका आमा बाउलाई छोडेर स्वास्नी छोराछोरी मात्रै बोकेर काठमाडौँ बस्न गएका छन्। कसैका लोग्ने विदेशमा छन्। स्वास्नी छोराछोरी पढाउने बहानामा काठमाडौँमा बसेका बुहारीहरू पनि टन्नै छन् यो गाउँमा। त्यसैले ती बुढाबुढी सकुन्जेल त आफै सबै काम गर्छन्। जिउले नै सकेन भने सबैले रन्जुलाई नै सम्झिन्छन्। रन्जु कसैलाई भेदभाव गर्दिन। उसको लागि धनी गरिब, ठुलो जात सानो जात कुनै कुराको सीमारेखा थिएन। उसको लागि सबै बराबरी। त्यसैले पनि उनी गाउँभरिको प्यारी बनेकी थिए। हुन त उसको उमेर धेरै भएको छैन, भर्खर 12मा पढ्दैछ, आफ्नै जिल्लाको क्याम्पसमा। उसको क्याम्पस पुग्न हिँडेर आधा घण्टा लाग्छ। हुन त उसको गाउँमा गाडी आउँछ, तर उनी हिँडेरै क्याम्पस जान्छे, किनकि गाडीमा गए 1 घण्टा लाग्छ। गाउँको पिच नभएको बाटो, त्यसमाथि पनि एउटै डाँडामा फनफनी घुमेको बाटो छ। हिँडेर गयो भने सिधा बाटो छ, डाँडै डाँडा ओर्लिन्छ अनि डाँडै डाँडा उकालो चढ्छ। छिटो पनि पुगिन्छ अनि व्यायाम पनि हुन्छ। यही सोचेर उनी कहिले बस चढ्दिन। रन्जु त्यो दिन क्याम्पस गएर आए। भाउजू लुगा धुँदै हुनुहुन्थ्यो। हतार हतार खानै नखाई भाउजूलाई सघाउन पुगे। भाउजूले भन्नुभयो, नानी यति लुगा त म धोइहाल्छु नि, तपाईँ खाना खानुस्, होमवर्क छ भने सिद्ध्याउनुस् र तल्लो घरको आमाकोमा जानुस्, तपाईँलाई पठाइदिनु है भन्दै हुनुहुन्थ्यो आमाले। रन्जुले सोधे, किन र भाउजू, तल्लो घरको आमा फेरि बिरामी पर्नुभयो कि के हो? दम भएको मान्छे फेरि दम बढे जस्तो छ। भाउजूले भन्नुभयो, दमले होइन नानी, पानी लिन जानुभएको थियो रे, चिप्लेर लड्नु भएछ, हिँड्न गाह्रो भएको छ, रन्जुलाई पठाइदिनु है भन्दै हुनुहुन्थ्यो। रन्जुले भने, म गएर आइहाल्छु त्यसो भए, खाना खाएर त जानुस् नानी, भाउजू कराउँदै हुनुहुन्थ्यो। आएर खान्छु भन्दै कुदिहाले। यस्तै छ रन्जुको स्वभाव। गाउँमा कसैलाई साह्रो गाह्रो पर्यो भने कुदिहाल्छे। उसलाई न भोग न निन्द्रा न थकाइ केहीले छेक्दैन। दिन रात केही भन्दिन। त्यसैले त गाउँका सबै बुढाबुढी आमा बुवाहरू उसलाई छोरी होइन, यिनी हाम्री आमा हुन् भन्छन्। रन्जु दौडिँदै तल्लो घरको आमाकोमा पुगिन्। माइली आमा सकी नसकी भाँडा माझ्दै थिइन्। उनलाई सास फेर्न गाह्रो भइरहेको थियो। माइली आमा, नसकी नसकी किन भाँडा माझ्नु पर्यो? लडेको भनेको होइन? भाँडा मस्काउँदै बोलिन् माइली आमा। हो नि, पानी लिन गएको थिएँ, छिप्लेर लडे, खुट्टै मड्कियो, टेक्नै गाह्रो भएको छ। अनि किन भाँडा माझ्न हतार भएको त? म आइहाल्थेँ नि, खबर गरिसकेपछि त आउँछु भनेर थाहा थिएन र? खै हात धुनुस्। हात धुन पानी हालिदिन जग उठाए, यति भाँडा माझिहाल्छु। माइली आमाको कुरा सुनेर कराउन थालिन् रन्जु। मैले भनेपछि खुरुक्क मानिहाल्नुहोस् न, खै हात धुनु, म भाँडा माझ्छु। माइली आमाले हात धोइन्। खाना खाइस् त?
माइली आमालाई सहारा दिँदै पिँढीमा बस्न लगाइन् र बोलिन्, छैन नि, तपाईँ लड्नु भएको भन्ने कुरा सुनि आत्तिँदै दौडेर आएँ नि। ल यहाँ बस्नुहोस्। खै खुट्टा हेरौँ। ल हेर, यस्तो सुन्निएको छ। तपाईँलाई चाहिँ भाँडा माझ्नु के को हतार भएको नि? यो मड्केको जस्तो छ, यसमा दखल पर्यो भने गाह्रो हुन्न? कराइन् रन्जु। माइली आमा, बुढी भएर पनि कस्तो बुद्धि नभएको क्या तपाईँको? रन्जुको कुरा सुनेर गम्भीर भइन् माइली आमा। आँखा रसाए तिनको। बोलिन्, बुद्धि भएको भए यसरी दुःख पाउँथे र मैले? रन्जु झसङ्ग भइन्। माइली आमाको आँखामा आँसु देखिन् तिनले। सरी सरी माइली आमा, मैले तपाईँको चित्त दुखाउन खोजेको होइन, सरी। माइली आमाले आँसु पुस्दै बोलिन्, तैँले किन सरी भन्नु? साँच्चीकै बुद्धि नभएकै त छु नि म, नत्र यो बुढेसकालमा किन यसरी दुःख पाउँथे र? रन्जु माइली आमाको छेउमा बसेर आँसु पुछिदिइन् र बोलिन्, म कति खराब छु नि माइली आमा, हेर्नुहोस् त, तपाईँलाई रुवाइदिएँ। कसले भन्यो त खराब छेस भनेर? रन्जुको शिरमा हात राख्दै बोलिन् माइली आमा, त त यो पुरै गाउँमा भएका सम्पूर्ण बुढाबुढीको एक्लोपन भगाउने साथी होस्, हाम्रो सहारा होस्। आफ्नै सन्तान र आफन्तले त्यागेका हामी जस्ता अभागीहरूको एकमात्र भगवान होस् त। माइली आमाको कुरा सुनेर हाँसिन् रन्जु। ल हेर, फेरि नचाहिने कुरा गर्नुभयो। म मान्छे हुँ, भगवान कसरी भए? भगवान भनेको त भगवान हो, म त मान्छे मात्रै हुँ। रन्जुको हात समाउँदै रन्जुको अनुहारमा हेरिन्। आज दम अलि बढेको छ, तर पनि बोलिन् स्या स्या गर्दै, परेको बेलामा जसले गर्यो, दुःखमा जसले साथ दियो, त्यही भगवान हो। भगवान आफै कहिले पनि प्रत्यक्ष रूपमा आउनुहुन्न, आफ्नो दूत बनाएर कसै न कसैलाई पठाइदिनुहुन्छ। हामी जस्तो सन्तानले त्यागेकाहरूको लागि दूत बनाएर तँलाई पठाइदिनु भएको छ भगवानले। माइली आमाको कुरा सुन्दै खुट्टा हेर्न थालिन्। ल ल, तपाईँलाई थाहा छ नि म तपाईँसँग जित्न सक्दिनँ भनेर। कुरा मात्रै जान्नुहुन्छ, आफ्नो ख्याल राख्न जान्नुभएको छैन, बच्चा जस्तो। अलि होस गरेर हिँड्नुपर्छ नि, धारामा त्यस्तो चिप्लो छ। बोलिन् माइली आमा। हुने बेला घरभित्रै पनि लडिन्छ नानी, मेरो भाग्यमा आज लड्नु नै लेखेको थियो, त्यही भएर लडेँ। रन्जु कुर्की लाउँदै भने, अँ अनि खुट्टा मड्काउनु, अस्पताल नगइकन भाँडा माझेर बस्नु भन्ने पनि त लेखेकै होला नि, होइन? माइली आमाले रन्जुको गालामा हात राख्दै बोलिन्, त्यो त त आएपछि जाउँला भनेर कुरेर बसेको नि, एक्लै जानै सक्दिनँ। रन्जुले भने, भाउजूलाई भन्नुभएको रहेछ, मेरो दाईलाई बोलाएर अस्पताल गएको भए यति बेलासम्म प्लास्टर गर्नुपर्ने भए प्लास्टर गरिदिन्थ्यो होला डाक्टरले, औषधि दिन्थ्यो, अहिलेसम्म त दुख्न पनि अलिकति कम भइसकेको हुन्थ्यो नि। बुद्धि छैन। तेरो दाई खेतमा पानी लगाउन गएको थियो रे, त्यही भएर दुःख दिन मन लागेन, त्यसैले त तँलाई कुरेर बसेको नि। त नभई त मेरो पाइलै चल्दैन, मुस्कुराइन् माइली आमा। रन्जु जिस्केर आँखा तर्दै बोली, ल ल, धेरै चेपारो घस्नु पर्दैन बुढी मौ, कति न। तपाईँ यहीँ आराम गरेर बस्नु एकछिन, म यति भाँडा माझ्छु अनि अस्पताल जाउँला। भाँडा माझ्न थाली। माइली आमा कराइन्, अनि खाना चाहिँ खानु पर्दैन तैँले? जा, भित्र खाना छ, पहिला खाना खा। रन्जुले भाँडा मस्काउँदै बोली, खाना बाँकी छ र? तेरो लागि पनि पकाएको थिएँ। क्याम्पसबाट आउने बित्तिकै तँ दौडेर आउँछेस् भन्ने थाहा छँदै थियो, त्यही भएर तेरो लागि पनि चामल थपेर भात पकाएको थिएँ नि। रन्जुले हात धोई, उसो भए पहिला खाना खान्छु, कस्तो भोक लागेको छ, त्यसपछि मात्र भाँडा माझ्छु, अनि अस्पताल जाउँला है माइली आमा, भन्दै भित्र गई। ल ल भन्दै मुस्कुराइन् माइली आमा। माइली आमा, हुन त उसको नाम यशोदा हो। माइलासँग बिहे गरेको भएर सबैले उसलाई माइली भनेर चिन्छन्। यशोदा सम्पन्न घरकी छोरी अनि गाउँभरिकै धनी मानीकी बुहारी। नपुग्दो केही थिएन।
पढे लेखेकी, बुझेकी, सबैलाई रिझाउन सक्ने खुबी भएकी नारी। सब कुरा भरिपूर्ण थियो, तर एउटै कुराको कमी थियो, सन्तान। विवाह भएको 7-8 वर्ष भइसक्दा पनि उनको कोख रित्तै थियो। छातीभरि उर्लिएको ममता आफ्नो सन्तानको लागि तडपिएको थियो। धेरै अस्पताल धाए, मन्दिर मन्दिर धाए, भाकल गरे, धामी झाँक्री तान्त्रिक कहाँ कहाँ मात्रै गइनन् तिनी, तर उसको काख भरिएन। यशोदा रात दिन रुन्थिन्। उनको रातको निन्द्रा र दिनको भोक हराइसकेको थियो। कैयौँ रात आँखामै बिताइन् तिनले। सन्तान नहुँदाको पीडा त छँदै थियो, साथमा आफन्त र छरछिमेकीहरूको तीखा व्यङ्ग्य बाण सहनु पर्थ्यो उसले। खै त यो घरको वंश चलाउने त चाहियो नि, कस्तो बाँझी केटी बिहे गरेछ यो माइलाले, यसको त वंश नै अघि नबढ्ने भयो त। बिहे गरे माइला, बुढेसकालमा पानी खुवाउने त चाहियो नि कोही। माइला यस्ती बाँझी स्वास्नी छोडिदे, अर्को बिहे गर भनेर केटीको कुरा ल्याउनेहरू त कति हो कति। तर माइलाले बिहे गर्न मानेन। मेरो भाग्यमा सन्तान लेखिएको छ भने यशोदाबाटै हुन्छ, मेरो भाग्यमा सन्तान रहेनछ भने जतिवटी केटी बिहे गरे पनि मेरो सन्तान हुँदैन। म मेरी श्रीमतीलाई धोका दिएर उसको मुटुमा काँडा रोप्न सक्दिनँ। माइलाले बिहे गर्न मानेन। माइलाले साह्रै माया गर्थ्यो यशोदालाई। उसको हर सुख दुःखको साथी थियो माइला। यो समाज त अरूको चोटमा मलम लगाउने होइन, नुन चुक छर्किने काम गर्छ। एक्लै हुँदा मान्छेहरू यशोदालाई जति मुटु भिज्ने गरी सुनाए पनि माइलाको अगाडि कसैले बोल्ने हिम्मत गर्दैनथे। अरूको वचन सहन नसकेर उनले माइलालाई अर्को बिहे गर्नु, म तपाईँलाई अप्ठ्यारोमा पार्दिन, सबैलाई तपाईँको वंश अघि बढ्दैन भन्ने पीर छ, मलाई पनि यही पीरले रात दिन सताउँछ। म तपाईँको बाटोको काँडा बन्दिनँ, म तपाईँलाई डिभोर्स दिएर म पन्छिदिन्छु, अर्को बिहे गर्नुहोस् भन्दा माइलाले यशोदालाई एक झापड लगाएर आफै कुवा कुवा रोएको थियो। यशोदाले धेरै फकायो, माफी माग्यो, अबदेखि यस्तो भन्दिन भन्यो, तर पनि चित्त साह्रै दुखेछ माइलाको। 15-16 दिन यशोदा यानि कि माइलीसँग बोल्दै बोलेन, एउटै कोठामा सुतेन। माइला सबैसँग हाँसी हाँसी बोल्थ्यो, तर यशोदासँग बोल्दैनथ्यो। श्रीमानलाई खुसी पार्न मिठो मिठो पकवान पकाउँथे। सासूले पस्केर दिनुहुन्थ्यो, तर यशोदाले पस्किन लाग्यो अथवा खाना थप्न आयो भने खानै नखाइकन जुरुक्क उठेर जान्थ्यो। एक दुई दिन त श्रीमान रिसाउनु भयो, फकाएपछि मानिहाल्नुहुन्छ नि भन्ने लागेको थियो उसलाई, तर उसले सोचेको जस्तो केही भएन। जति फकाए पनि माइला बोलेन। यशोदाले हार माने। त्यति धेरै माया गर्ने श्रीमानको यो रुखो व्यवहार उसलाई सहन गाह्रो भयो। ऊ रुन्थे, तर उसलाई नरौ भनेर फकाउने श्रीमानले वास्ता गर्न छोडेको थियो। भोक लागेको छैन भन्दा कर गरेर आफ्नै हातले खाना खुवाउने श्रीमान अहिले खाना खायो खाएन मतलब गर्न छोडेको थियो। श्रीमानको बदलिएको व्यवहार असह्य भयो उसलाई। अब यहाँ बस्न कठिन हुँदै गयो। एक दिन उसले जिन्दगीको कठोर निर्णय लिन पुगी। त्यो रात ठुलो हावाहुरी आयो, पानी पर्यो। आकाशमा ठुलो ठुलो आवाजले गड्याङ गुडुङ गर्दै मेघ गर्जिरहेको थियो, बिजुली चम्किरहेको थियो। पहिला पहिला मेघ गर्जेको आवाजले यशोदालाई साह्रै डर लाग्थ्यो। सिरकभित्र लुकेर कान थुनेर बस्थे। आज उसलाई डर लागिरहेको थिएन, बरु आँखाबाट निरन्तर आँसु बगिरहेको थियो। गड्याङ गुडुङ गर्ने बित्तिकै मेरी श्रीमतीलाई डर लाग्छ भनेर अँगालोमा बाँधेर राख्थ्यो माइलाले। त्यो कुराहरू सम्झेर यशोदा खुब रोई। चकमन्न अँध्यारो त्यो कहाली लाग्दो रातमा उसले ढोका खोली। हावा हुन्डरी चलिरहेको थियो। हावाले उसको लुगा कपाल उडाइरहेको थियो। ऊ बाहिर निस्की, तर उसलाई डर लागेन।
पानीले एकैछिनमा निथ्रुक्क भिजी, मानौ उसको आँखाबाट बगेका आँसुलाई साथ दिइरहेको थियो त्यो आकाशबाट बर्सेको पानीले। ऊ आँगनमा पुगी, एकपटक फर्केर घरलाई हेरी। त्यो घर जुन घरमा उनी बेहुली बनेर भित्रिएकी थिए, जुन घरमा श्रीमानको माया, मान, सम्मान पाएकी थिए। आजबाट यो घर बिरानो बन्दैछ। अन्तिम पटक धित मर्ने गरी त्यो घरलाई हेरी अनि डाको छोडेर रोइन्, तर उसको रुवाई कसैले सुनेन। आकाशबाट बर्सेको त्यो पानी अनि अन्धकारले मेटेर एकछिनको लागि छर्लङ्ग देखिने गरी चम्किएको बिजुली र मेघको गर्जनसँगै उसको रुवाईको आवाज दबिरहेको थियो। उसले आँगनको भुइँ छोइन् र शिरमा लगाइन् अनि रुँदै अघि बढिन्। दुई पाइला अघि बढेकी मात्रै थिए, कसैको आवाज आयो, यशोदा। ऊ झसङ्ग भई टक्क अडी पछाडि फर्केर हेरी, उसको श्रीमान उभिएको थियो। ऊ बोल्यो, कहाँ जाँदैछौ तिमी? अहिले नै हार मान्यौ? यो त तिमीले जिन्दगीभर सहनु पर्नेछ। यति हो तिम्रो सहने शक्ति? 10-15 दिनमै हिम्मत हारेर भाग्न लाग्यौ? यशोदा केही नबोली माइलाको अनुहार हेरिरही। उसका आँखाबाट निरन्तर आँसु बगि नै रहेका छन्। माइला बोली नै रह्यो, यो 10-15 दिनमा तिमीले जे भोग्यौ यो त केही होइन। मैले अर्को बिहे गरेपछि सासू ससुरा नन्द आमाजूको खटन हेपाई र हेला खानु बाँकी छ तिमीले। आफ्नो प्राणभन्दा प्यारो श्रीमानलाई अर्कै केटीको अङ्गालोमा देख्न बाँकी छ। उसको सन्तान हुन्छ, उसलाई माया गरेको हेर्न बाँकी नै छ। तिमीले हाम्रो खुसी हेर्न बाँकी नै छ यशोदा। यसै कहाँ जान पाउँछौ र तिमी? श्रीमानको बिहे गरिदिएर सौता भित्राउनै बाँकी छ यशोदा। आफूले लगाएको सिन्दुर पोते सौताको हातमा सुम्पिन बाँकी नै छ। अहिले नै हिम्मत हार्यौ तिमीले? यति हो तिम्रो सहने शक्ति? यशोदाको धैर्यको बाँध टुट्यो। असह्य भयो उसलाई। माइलाको एक एक शब्दले कानलाई चिर्दै मुटुमा छुरा बनेर रोपिरहेको थियो। उनी रुँदै दगुरेर माइलाको अगाडि पुगी, हात जोडेर घुँडा टेकेर बसी र रुन थाली, क्वा क्वा। बस चुप लाग्नुहोस्, योभन्दा बढी नबोल्नुहोस्, म सहन सक्दिनँ, योभन्दा बढी म सहन सक्दिनँ। माइलाले यशोदाको पाखुरा समातेर बिस्तारै उठायो र बोल्यो, यो त सुरुवात हो यशोदा, अझ धेरै सहनु बाँकी छ तिमीले। अहिले नै हिम्मत हार्यो भने जिन्दगी कसरी चल्छ? रोइन् यशोदा, बस म सक्दिनँ, म सक्दिनँ। माइलाले आँसु पुछिदिँदै बोल्यो, सहन नसक्ने मान्छेले सन्तानको लागि अर्को बिहे गर भनेर कसरी भन्न सक्यौ तिमीले? अहिलेसम्म त तिम्रो ठाउँ ओगट्ने कोही पनि आएको छैन, तैपनि 10-15 दिन म नबोल्दा तिम्रो यस्तो हालत भयो। सोच त, भोलि यस्तो दिन तिमीले जिन्दगीभर भोग्नुपर्छ, अनि के गर्छौ? यशोदा माइलालाई अङ्गालो मारेर रोइन्, म सब सहन सक्छु, म तपाईँ नबोलेको रिसाएको सहन सक्दिनँ, म तपाईँ बिना बाँच्न सक्दिनँ। माइलाको छातीमा टाँसेर रोइरहिन्। माइला बोल्यो, एकचोटि कल्पना गर त यशोदा, मैले अर्को बिहे गरेँ भने के तिमी मेरो छातीमा यसरी टाँसेर रुन पाउँछौ? विगत 10-15 दिनदेखि यही सम्झाउन खोजेको हो तिमीलाई। मैले अर्को बिहे गरेँ भने तिमीले भोग्नुपर्ने परिस्थिति बुझाउन खोजेको हो मैले। अर्को बिहे गरेपछि म पनि त बदलिन्छु होला नि, तिमीप्रतिको मेरो माया बाँडिन्छ होला र क्रमशः तिमीलाई गर्ने माया र तिमीप्रतिको मेरो कर्तव्य र जिम्मेवारी कम हुँदै जान्छ होला। मेरो छोराछोरी हुन्छन्, छोराछोरी भएपछि तिमीप्रति गरिने व्यवहार बदलिन्छ होला, अनि के गर्छौ तिमी?
केही बोलिन यशोदा, मात्र माइलाको छातीमा अनुहार लुकाएर रोइरही। माइला बोली नै रह्यो, मैले अर्को बिहे गर्नु समस्याको समाधान होइन यशोदा। यशोदालाई छातीबाट छुटाएर आँसु पुछिदियो माइलाले अनि बोल्यो, केटी मान्छेले जिन्दगीमा हर दुःख हर कष्ट सहन सक्छ, हर कुरा बाँड्न सक्छ, तर आफ्नो श्रीमान कसैसँग बाँड्न सक्दैन। यो कुरा मलाई राम्ररी थाहा छ र यो कुरा तिमीलाई बुझाउन खोजेको हो मैले। बल्ल बोली यशोदा, थाहा छ मलाई, तर मसँग अरू विकल्प पनि त छैन। रात दिन बाँझी भनेर वचन खाएर बाँच्नु पनि त सक्दिनँ म। तपाईँ नै भन्नुहोस् न, म के गरौँ, म के गरौँ? माइलाले आँसु पुछिदियो र बोल्यो, म सबै सहन सक्छु, तर तिम्रो आँखामा आएको यो आँसु सहन सक्दिनँ यशोदा। बोली यशोदा, अँ होला, पत्याए। 10-15 दिनदेखि मसँग नबोली नबोली मलाई रुवाएको बिर्सिनु भयो। मुस्कुराए माइला, तिमीलाई के लाग्छ, म साँच्चीकै रिसाएर तिमीलाई वास्तै नगरी बसेको थिएँ म? म बाहिर सुते पनि तिमी सुत्यौ सुतेनौ, खायौ खाएनौ, म चेवा गरेर हेर्न आउँथे। बस तिमीलाई चालै पाउन दिइन। राति ढोकाबाट च्याएर हेर्थे, तिमी रोइरहेको देखेर बेसरी रुन मन लाग्थ्यो। दौडेर आएर अङ्गालो मारौँ जस्तो लाग्थ्यो, तर आफैलाई रोक्थे र बाहिर गएर रुन्थे। तिमीलाई सुईको पनि लाग्न दिइन। तिम्रो आँसु पुछ्न, तिमीलाई फकाउन आउन मन लाग्थ्यो, तर अघि बढिसकेको पाइलालाई जबरजस्ती रोक्थे, किनकि म तिमीलाई भोलिको सम्भावित परिस्थिति यस्तो हुन सक्छ भनेर सम्झाउन चाहन्थे। त्यसैले तिम्रो आँसु पुस्न आइन, तर तिमी जति रोयो त्यति नै म पनि रोएँ, अलग बसेरै सही। म तिम्रो दुःखमा हर पल साथ थिएँ, बस तिमीलाई थाहा दिइन। म तिमीलाई धेरै माया गर्छु यशोदा। म तिमीले दुःख पाएको हेर्ने त के कल्पनासम्म पनि गर्न सक्दिनँ। त्यसैले प्लिज मलाई अर्को बिहे गर भनेर जिद्दी नगर। यशोदा माइलाको अनुहार हेरिरहिन्, मनमनै सोचिरहिन्, कति माया गर्छ उसको श्रीमानले उसलाई। भोलिको दिनमा आफ्नै श्रीमतीले दुःख नपाओस् भनेर कति टाढासम्मको कुरा सोच्यो उसले। साँच्चै नै भाग्यमानी छु म। उसले देख्यो माइलाको आँखाबाट आँसु झरेर उसका गाला भिजाइरहेका थिए। उसले आँसु पुछिदिइन् र श्रीमानको निधार चुमिन् अनि बेसरी अङ्कमाल गरिन्। दुवै श्रीमान श्रीमती धेरै बेर अङ्गालोमा बाँधिएर रोइरहे। त्यो दिनदेखि यशोदाले माइलालाई अर्को बिहे गर भनेर कर गर्न छोड्यो। ठुला ठुला डाक्टरहरूसँग सल्लाह र चेकअप गराए दुवैजनाले। मन्दिर मन्दिर धाए। उनीहरूको माया, सन्तानप्रतिको चाह र प्रार्थनाको अगाडि भगवान झुक्न बाध्य भए। बिहे गरेको 12 वर्षपछि यशोदा गर्भवती भइन्। बाँझीको जुन कलङ्क उसको निधारमा लागेको थियो त्यो मेटियो। उनीहरू साह्रै खुसी भए। उनीहरूको भुइँमा खुट्टा थिएन। माइलाले यशोदाको धेरै केयर गर्यो, धेरै स्याहार सुसार गर्यो। आफ्नो काम र यशोदाको काम सबै आफै गर्थ्यो। यशोदाले बाँझी नामको कलङ्कबाट मुक्ति पायो, तर माइलाले जोइटिङ्ग्रे भन्ने उपमा पायो। सबैले छेड हानेर बोल्थे, कसै कसैले त गाली पनि गर्थे। स्वास्नीलाई टाउकोमा टेकाइस, दुःख पाउलास् भन्थे। कसैले कसैको नभएको स्वास्नी, उसैको स्वास्नीले मात्रै बच्चा पाउन लागे झैँ गर्छ यो जोइटिङ्ग्रे, लाजको मर्दो। खै हाम्रा स्वास्नीहरूले पनि त बच्चा पाएका छन् नि, हामीले कहिले त्यस्तो स्याहार गर्नु परेन, यसको नाटक हेरी नसक्नुको छ। कोही भन्थे नपाउनेले केरा पायो, बोक्रै समेत सपायो भन्थे, हो रहेछ। यस्ता तीखा वचन त माइलाले हरेक दिन खानु पर्यो। परिवार, आफन्त र छिमेकी साथीभाइ कसैले पनि उसलाई भन्न केही पनि बाँकी राखेनन्।
तर माइलाले कसैको कुरा सुन्दै सुनेन। एउटा कानले सुन्यो, अर्को कानले उडाइदियो। यशोदाको स्याहार सुसारमा कमी आउन दिएन उसले। उसको जाला माला देखेर सासू ससुरा पनि रिसाउँथे। माइलालाई सम्झाउँदा सम्झाउँदा थाकेर वाक्क भइसकेका थिए। केही भन्न छोडी नै सकेका थिए उनीहरूले। यशोदाको गर्भ 9 महिना नागिसकेको थियो। उसलाई सुत्केरी बेथाले च्याप्यो। माइलाले हतार हतार नजिकैको अस्पतालमा पुर्यायो। यशोदा प्रसव पीडाले चिच्याइरहेकी थिए, रोइरहेकी थिए। डाक्टरहरूले धेरै कोसिस गरे तर सुत्केरी गराउन असफल भयो र काठमाडौँ लैजानुपर्छ भन्यो। माइला आत्तियो र एम्बुलेन्समा राखेर काठमाडौँ हिँड्यो। उसलाई डर लागिरहेको थियो। यशोदाको पीडा असह्य भइरहेको थियो। बाटोभरि यशोदाको हात समातिरह्यो उसले। बेला बेलामा यशोदाको पेटमा हात राखेर हिम्मत नहार, सब ठिक हुन्छ भनेर हौसला दिन्थ्यो। तर ऊ आफै आत्तिरहेको थियो। छिनछिनमा आफ्नो आँखाबाट बगेको आँसु पुछिरहेको थियो उसले। माइला रोएको देखेर यशोदा आफ्नो पीडालाई ओठ टोकेर सहने प्रयास गर्थे। तर प्रसव पीडा भनेको त एउटी आमा बनिसकेकी महिलाले मात्रै महसुस गर्न सक्छ, अरूले त कल्पना पनि गर्न सक्दैन त्यो पीडालाई। माइला बेला बेलामा यशोदालाई हिम्मत दिइरहन्थ्यो, पीडा भुलाउन कोसिस गरिरहन्थ्यो। एम्बुलेन्सको चालक जति सक्दो तीव्र गतिमा गाडी चलाइरहेको थियो, तर पनि छिटो लग्नुहोस् न दाई प्लिज भनेर बिन्ती गरिरहेको थियो माइलाले। एक्कासी एम्बुलेन्समा केही ठोकिए झैँ भयो। यशोदा बेसरी चिच्याई। उसको बच्चा त्यही एम्बुलेन्समा जन्मियो। यशोदा बेहोस भए। जब उसको होस खुल्यो, उसको वरिपरि धेरै मान्छेहरू झुमिरहेको पाइन्। कोही पानी छ्याप्दै थिए, कोही पंखा हम्किँदै थियो। वरिपरि कोलाहल आवाज उसको कानमा ठोकिरहेका थिए। बिचरा एम्बुलेन्समै बच्चा जन्मियो। ए होस आयो, होस आयो, धन्य भगवान, यो भर्खर जन्मेको बच्चालाई अनाथ हुनबाट बचायो। बहिनी, बहिनी, आँखा खोल्नुहोस् त, आँखा खोल्नुहोस् न। चारैतिर होहल्ला भइरहेको थियो। उसको पेटको पीडा एकदम गायब भएको थियो। त्यो देखेर उनी छक्क परिन्। पेटमा हात राखेर छामिन्। उसको पेट घटेको थियो। आँखा खोल्ने कोसिस गरे। धमिलोदेखि वरिपरि थुप्रै मान्छेहरूलाई देखेर आत्तिन्। जुरुक्क उठ्न खोजी तर सकिन। बहिनी बिस्तारै बिस्तारै, यसरी जुरुक्क उठ्नुहुन्न। उसले चारैतिर हेरे। सडकको छेउमा लम्पसार परेकी रहेछौ। पेट छामी। आफ्नो पेटमा बच्चा छैन भन्ने महसुस भयो। ऊ आत्तिन्। मेरो बच्चा, मेरो बच्चा, कसैले बोल्यो। नआत्तिनुहोस् बहिनी, तपाईँको बच्चालाई केही पनि भएको छैन। कोही भन्दै थियो, तपाईँको बच्चा सुरक्षित छ। उसले शान्तिको सास फेरिन्। उसका आँखाले बच्चा खोज्न थाल्यो। मेरो बच्चा कहाँ छ? एउटी महिलाले बच्चा ल्याएर काखमा राखिदिइन्। लौ नानी, आफ्नो छोरा सम्हाल। छोरा? उसले हत्तनपत्त बच्चालाई काखमा लिए। कपडाले बेरेर न्यानो पारेर राखिदिएका रहेछन्। छोराको अनुहार देखेपछि सबै पीडा बिर्सिदिइन् उनले। बच्चालाई छातीमा टाँसेर रोइन्, चुमिन्। उसको खुसीको सीमा थिएन। मेरो छोरा, मेरो मुटुको टुक्रा। धेरै बेर छातीमा टाँसेर रोइरहिन्। झल्यास माइलालाई सम्झिन्। वरिपरि हेरिन्। माइलालाई कतै नदेखेपछि आत्तिन् तिनी। मेरो श्रीमान, मेरो श्रीमान खोइ, मेरो श्रीमानलाई बोलाइदिनुहोस् न, मेरो श्रीमान बोलाइदिनुहोस् न। वरिपरि बसेका मान्छेहरू मुखामुख गर्न थाले। कसैले केही भनिरहेका थिएनन्। गज्याङ गुजुङ आवाजहरू सुनियो, तर कानसम्म स्पष्ट रूपमा आइरहेको थिएन। उनी बच्चा लिएर जुरुक्क उठिन्। बहिनी बिस्तारै, कसैले बोल्यो, तर उसले सुनिन। चारैतिर माइलालाई खोज्न थाले। त्यहाँ थुप्रै मान्छेहरू झुम्मिएका थिए। हरेकको अनुहारमा माइलालाई खोजिरहेकी थिइन् तिनी। उनी आफै रगताम्य थिइन्, तर उसलाई कुनै पीडा महसुस भइरहेको थिएन। ऊ भौतारिँदै माइलालाई खोज्न थाली।
उपस्थित मान्छेहरूको अनुहारको भाव र उनीहरूको व्यवहारले यशोदालाई सशङ्कित पारिरहेको थियो। उसको मन कुनै अज्ञात भयले त्रसित भइरहेको थियो। यशोदा झन आत्तिँदै माइलालाई खोज्न थालिन्। उसले आफूलाई बोकेर ल्याएको एम्बुलेन्सदेखि अगाडिदेखि आधा भागसम्म कच्चा कुचुक भएर कुचिएको थियो। सँगै छेउमा सेतो कपडाले छोपेको दुईटा लासदेखि उनी कालिन पुगिन्। चिच्याउँदै लासलाई छोपिराखेको कपडा हटाइन्। एउटा लास ड्राइभरको थियो र अर्को लास माइलाको थियो। उनी माइलाको छातीमा घोप्टिएर रोइन्। उसको संसार उजाड भयो। चारैतिर अन्धकार देख्न थालिन्। यशोदा छाती पिटी पिटी रोइन्। ऊ सँगसँगै बच्चा पनि रुन थाल्यो। गाउँबाट मान्छेहरू आइपुगे। एम्बुलेन्समा तिमीहरू जाँदै गर, हामी पछि पछि आउँछौँ भनेका उसका जेठाजु र केही आफन्तहरू गाडीको बन्दोबस्त गरेर केही समयपछि निस्किएका थिए। उनीहरू बल्ल त्यहाँ आइपुगे। ट्रक र एम्बुलेन्स जुधेर बाटो जाम भएको थाहा पाएपछि उनीहरू आत्तिए र दौडिएर घटनास्थल पुगे। एम्बुलेन्सको अवस्था, सडकमा लडिरहेको दुईवटा लासहरू र यशोदा र बच्चाको दुर्दशा देखेर सबैको होसो हवास गुम्यो। केही बोल्नै सकेनन्। यशोदा रोइ नै रहेकी थिए। सबैले यशोदालाई सम्हाले। यति बेलासम्म पुलिस आइसकेको थियो, सब वाहन आइसकेको थियो। साँझ पर्न लागिसकेको थियो। सबै गर्नुपर्ने आवश्यक काम कारबाहीहरू यशोदाको जेठाजुले गरे। पुलिस कारबाही, हस्पिटलको रिपोर्ट सबै उसैले जिम्मा लिए। सबै काम सकियो। माइलालाई अन्तिम विदाई गर्न पशुपतिको आर्यघाटमा लगियो। यशोदा रुँदा रुँदा थाकेर मूर्ति झैँ भएकी थिए। कुनै भाव थिएन उसको अनुहारमा, केवल रोबोट झैँ यन्त्रवत चलिरहिन्। बच्चा उसको काखमा थियो, तर बच्चाप्रति कुनै वास्ता थिएन, किनकि कुनै कुराको होसै थिएन उसलाई। माइलाको दाजुले दागबत्ती दिए। माइलाको शरीरलाई बिस्तारै आगोले टिप्न थाल्यो। बल्ल झसङ्ग भइन् यशोदा। उनी चिच्याइन्, रुन थाले, हे बुढा, मलाई छोडेर किन जानुभयो? मलाई पनि सँगै लैजानुस्, म बाँच्न सक्दिनँ एक्लै। तपाईँ बिना म कसरी एक्लै बाँच्छु? मलाई पनि साथै लैजानुस्, म बाँच्न सक्दिनँ तपाईँ बिना। बच्चा लिएर चितातिर दौडिन् उनी। अरूले समाइहाले। सबैले सम्झाए, यशोदा के गरे कि यस्तो? तिमीले यसरी हिम्मत हार्नुहुन्न बा, तिमीले बाँच्नुपर्छ यो बच्चाको लागि। बाउ त निर्दयी थिए, छोरा जन्मिन नपाउँदै छोडेर गए। तिमीले बाबु आमा दुवैको कर्तव्य निभाउनु छ, हिम्मत नहार तिमी। सम्झाउन सजिलो छ तर सहन गाह्रो हुन्छ। कोही न कोही केही न केही भनेर सम्झाइरह्यो, तर यशोदा माथि परेको वज्रपातको कसैले कल्पनासम्म पनि गर्न सक्दैनन्। उसको पीडा कति छ, उसको मनभित्र परेको चोट कस्तो छ, त्यो कसैले अनुमान पनि लगाउन सक्दैनन्। त्यो सबैले बुझेका छन्, तर पनि हिम्मत नहार, नरो भनेर सम्झाइरहेका छन्। उसको आँखा एकटक लगाएर माइलाको चितामा हेरिरह्यो। केही बेरमा माइलाको शरीर धुवाँ बनेर बिलायो। बाँकी रह्यो त एक मुठी खरानी। उसलाई थाहा छ अब उसले आफ्नो श्रीमानलाई कहिले देख्न पाउने छैन, कहिले उसको आवाज सुन्न पाउने छैन, उसको माया, उसको साथ र उसको सामिप्यता पाउने छैन। काखमा उसको बच्चा थियो, त्यो अभागी बच्चा जसले आफ्नो बाबुलाई देख्नसम्म पनि पाएन, उसको माया पाउन सकेन, उसको बुवाले उसलाई छुनसम्म पनि पाएन। आफ्नो बुवालाई अन्तिम विदाई दिएर, दागबत्ती दिएर यो संसारबाट विदा गर्ने उसको अधिकार थियो, तर त्यो पनि पाएन उसले। अभागी नै त थियो त्यो, जसले जन्मिने बित्तिकै आफ्नो बुवालाई गुमायो। पशुपतिमा गर्नुपर्ने काजक्रिया सकेर गाउँ गए। केही दिन सबैले सान्त्वना दिन आए, माया गरे, साथ सपोर्ट दिए। समयसँगै सबै आफ्नो काम धन्दामा लाग्न थाले।
सबैले बिर्सिँदै गए त्यो घटना र माइलालाई। तर यशोदाको लागि त्यो दिन जिन्दगीको सबैभन्दा भयङ्कर कालो दिन थियो, जुन उसले बाँचुन्जेल बिर्सिने छैन। दिनभरि छोराको स्याहार सुसार अनि घरको काममा मन भुलाउँछ अनि रातभरि माइलालाई सम्झेर रोइरहन्छ। रात छर्लङ्ग आँखैमा बित्छ। उनलाई न खानाको चाह छ न बाँच्नको इच्छा। तर त्यो अबोध बालकको लागि बाँच्नु परेको छ उसले। त्यो बच्चालाई बुवा आमा दुवै बनेर हुर्काउनु छ। उसको काँधमा ठुलो जिम्मेवारी सुम्पेर माइलाले यो संसारबाट बिदा लिएको छ। उसको नासोलाई म सम्हालेर राख्नेछु। यो बच्चा मेरो मायाको चिनो हो। यसलाई पढाएर ठुलो मान्छे बनाउनु छ। यस्तै यस्तै कुराहरू सोच्दै आफ्नो दुःख भुलाउने कोसिस गर्न थाले। समयसँगै सासू ससुराको व्यवहार बदलिन थाल्यो। हेला गर्न थाले। नातिलाई पनि बाउ टोकुवा भनेर हेला गर्थ्यो। बिचरा त्यो बच्चालाई के थाहा यो सब भनेको के हो भनेर। फेरि माइला मर्नुमा त्यो अबोध बालकको के गल्ती? उसले मारेको हो र? तर अबुझ समाज र मूर्ख मान्छेहरूसँग तर्क वितर्क गरिरहनुभन्दा चुप लाग्नु नै बेस। यही सोचेर यशोदा कसैलाई केही भन्दिनथे। तर सासू ससुरा त्यो नातिको अनुहार हेर्न मन पराउँदैनथे। आफ्नो छोरा मर्नु यसैको कारण हो भन्ने लाग्दो हो सायद। त्यसैले पनि बच्चालाई कहिले मन पराएनन्, मायाले हेरेनन्, मायाले बोकेनन्। माइलाको भागको सम्पत्ति यशोदा र बच्चाको नाममा छुट्याइदिएर पिछा छुटाए। यशोदा र बच्चालाई छुट्टै राखिदिए। अब यशोदा एक्लै भइन्। यो संसारमा अब उसको भन्नु त्यही अबोध बालक सिवाय कोही थिएन। त्यो बच्चाको सारा जिम्मेवारी यशोदाको काँधमा आइपर्यो। तर यशोदाले हिम्मत हारिन। आफ्नो छोरा, आफ्नो मुटुको टुक्रालाई मायाले एक्लै हुर्काई, पढाई, ठुलो बनाई। एसईई सकेपछि कलेज पढ्न काठमाडौँ पठाई। दुःख गरेरै भए पनि राम्रो कलेजमा पढ्न लगाई। छोरालाई पढ्न घरैबाट पैसा पठाई। उसले सुख दुःख गरेर छोरालाई योग्य बनाउने कोसिस गरिन्। यशोदाले ऋण गरी गरी छोरालाई खर्च पठाउँथे। तर छोराले आमाले कहाँबाट ल्यायो होला, के गरी ल्यायो होला कहिल्यै सोचेन। सधैँ फोन गरेर पैसा सकियो, पैसा पठाइदिनुस् भन्थ्यो र यशोदाले खर्च पठाइदिन्थे। समय बित्दै गयो। यशोदाको छोराले बुटवलकी केटी जो उसैको कलेजमा पढ्थे उसलाई बिहे गर्न लागेको कुरा बतायो। यशोदा छक्क परी, यति ठुलो कुरा कति सहज रूपमा भन्यो उसले। न त आमासँग एक वचन सोध्यो, न कुनै सल्लाह गर्यो, बस एकैपल्ट निर्णय सुनायो उसले। त्यो दिन यशोदाको साह्रै चित्त दुख्यो। जन्मेकै दिनमा टुहुरो भएको त्यो छोरालाई हुर्काउन कति दुःख कष्ट भोग्नु पर्यो उसले। त्यसको कुनै लेखाजोखा नै छैन। आमाको दुःख, आमाको माया सब बिर्सियो उसले। सहरको हावापानीले नराम्रोसँग गाँजिसकेको थियो उसलाई। आमाले बनीबुतो गरी पैसा पठाउँथे। छोरो रात रातभर केटी लिएर क्लब जाने, क्यासिनो जाने गरेर पैसा उडाउँथ्यो। साथीभाइ बटुलेर रात रातभर पार्टी गर्ने, सडकमा होहल्ला गर्दै हिँड्ने, झगडा गर्ने गर्थ्यो। तर बिचरी आमालाई यो सबै कहाँ थाहा थियो र? उनी त सोच्थिन् मेरो छोरो काठमाडौँमा बसेर पढिरहेको छ। यशोदाले छोरालाई फोन गरेर कहाँकी केटी हो, कस्तो केटी हो, राम्ररी बुझेर बिहे गर्ने कुरा गर भनेर सल्लाह दिइन्। छोरो रिसायो, के कुरा गर्नुहुन्छ आमा तपाईँ? यति ठुलो निर्णय मैले केही सोच विचारै नगरी गरेँ होला त। 3 वर्ष भयो हाम्रो लभ परेको, म उसको घर पनि गएर आइसकेँ, हामीभन्दा धेरै धनी छन्। यशोदाले भने, छोरा ससुराली धनी खोज्ने होइन, संस्कारी खोज्ने हो। पैसा त तैँले पढेको छस्, राम्रो काम गरेर कमाइहाल्छस् नि। अर्काको पैसा देखेर र्याल काट्नुहुन्न। आज भोलिको बच्चाहरू त्यसमाथि क्यासिनो क्लब जाने, पैसा उडाउने बानी भइसकेको। छोरोले उसको कुरा के सुन्थ्यो? भन्यो, अरू कुरा मलाई केही थाहा छैन आमा, त्यो गैरी खेत र बारी बेचेर बिहे गर्ने खर्च जुटाउनु पर्यो। तपाईँकी हुनेवाला बुहारीका माइती पक्षले काठमाडौँकै पार्टी प्यालेसमा बिहे गर्नुपर्छ भनेका छन्। लुगा गहना भोज खुवाउने पैसा त व्यवस्था गर्नै पर्यो। त्यसैले मैले सबै मिलाइसकेँ। त्यो गैरी खेत र बारी किन्ने मान्छे मैले खोजिसकेँ। मालपोत गएर तपाईँले साइन गरिदिए पुग्छ। छोराको कुरा सुनेर झसङ्ग भइन् यशोदा। के भनेको होला यो छोराले? गैरी खेत र बारी बेचेपछि के खाने? जिन्दगी कसरी गुजार्ने? त्यही गैरी खेतले नै त पालेको छ आजसम्म। यशोदाले छोरालाई गैरी खेत नबेच्न धेरै सम्झाए बुझाइ गरे, तर छोरो मानेन। भन्यो, म अब उतै काठमाडौँमै बस्छु, तपाईँ किन एक्लै यहाँ बस्ने? तपाईँकी हुनेवाला बुहारी पनि गाउँमा बस्न सक्दिन, काठमाडौँ बस्ने भए मात्र बिहे गर्छु भनेकी छे। उसको लागि भनेर यो सब गर्दैछु। अब यो घर पनि बेचिदिउँ अनि काठमाडौँमै घर किनेर बसौँला। छोराको कुरा सुनेर यशोदालाई नराम्रो लाग्यो। यो घर, जुन घरमा ऊ दुलै भएर भित्रिएकी थिए, जसको हर कुनामा हर भित्तामा माइलाको याद समेटिएको छ, त्यो घर बेचेर कसरी काठमाडौँ गएर बस्नु? अह, म यो घर बेच्दिनँ। नवीन यानि कि उसको छोरो रिसायो। घर नबेचे मेरो बिहेमा आउन जरुरी पनि छैन। छोराको एउटा इच्छा पनि पुरा गर्न नसक्ने पनि आमा हुन्छ? तपाईँको कुनै छोरो थियो भनेर बिर्सिदिए पनि हुन्छ। छोराको रुखो व्यवहारले उसको मन छिया छिया भयो। काठमाडौँ गएर छोरो ठुलो मान्छे बन्छ भन्थे, साँच्चै नै ठुलो भएछ। जमिनमा बसेको आमालाई देख्न छोडेछ उसले। आमाको माया, आमाको साथ नचाहिने भएछ। घर बेच्न मानेन भनेर बिहेमा आउनु पर्दैन समेत भन्न सक्यो उसले। के यही हो यशोदाको त्याग र बलिदानको परिणाम? गैरी खेत र बारी बेचिदियो नवीनले। तर यशोदाले म बाँचुन्जेल घर बेच्न दिन्न भनेपछि आमा छोराको सम्बन्ध बिग्रियो। नवीनले बिहे गर्यो, तर आमालाई बोलाएन अनि गाउँ फर्केर पनि आएन। नवीनको बिहे भएको 8 वर्ष भयो, तर आजसम्म पनि उसले पाइला टेकेन। यशोदा दिन रात छोरालाई सम्झेर रुन्थे, तर नवीनलाई आमाको कहिल्यै याद आएन। यशोदाले बेला बेला फोन गर्थे, तर नवीनले फोन काटिदिन्थ्यो। धेरै फोन गरिरह्यो भनेर यशोदाको नम्बर ब्लक लिस्टमा राखिदिएको छ उसले। रात दिन रुन्थिन् यशोदा। छोराको चिन्ताले गालेर उमेरभन्दा बुढी देखिन्छन् उनी। राम्रोसँग खाना लाउन छोडेको कारण शिथिल र जीर्ण भइसकेको छ उसको शरीर। राम्ररी हिँड्न सक्दिन, हात खुट्टा थरथर काम्छन्, काम गर्न नसक्ने भइसकिन्। खाना पनि सक्ने बेलामा बिस्तारी पकाउँछे, नसक्ने बेलामा पल्लो घरकी रन्जु आएर पकाइदिन्छे। आफूले जन्माएका छोराछोरीले लत्याएका आमा बुवालाई रन्जुले घर घरमा गएर हेरचाह गर्छे। यशोदालाई पनि उसले स्याहार सुसार गर्दैछे। जन्मले मात्र कोही आफ्नो हुँदैन, कर्मले र मायाले पनि आफ्नो हुन्छ भन्ने कुरा यशोदाले राम्ररी बुझेकी छे। बुढेसकालको एकमात्र सहारा थियो उसको छोरो नवीन, तर उसलाई आमाको कुनै मतलब छैन। आमा मर्यो कि बाँच्यो कुनै वास्ता छैन। तर रन्जु उसले जन्माएकी सन्तान होइन, तर पनि रात दिन यशोदाको स्याहार सुसारमा बिना स्वार्थ खटिएकी छे। न त यशोदाले जन्माएको सन्तान हो, न त यशोदालाई स्याहार सुसार गरेर केही पाउँछे, तर पनि अहोरात्र खटेकी छे। यशोदाले सिरानी मुनिबाट आफ्नो छोराको फोटो निकालेर हेरिरहिन्, छातीमा टाँसिन् र रोइरहिन्। उसलाई सास फेर्न गाह्रो भयो, छातीमा गाँठो परेझैँ भयो। उनी छटपटिँदै भुइँमा लडिन्। लडेको आवाज सुनेर रन्जु दौडिँदै आइन्। माइली आमा, माइली आमा, के भयो भन्दै उठाउन थालिन्। उसले उठाउन सकिन, हार गुहार गरेर मद्दत माग्न थालिन्। एकैछिनमा गाउँलेहरू सबै जम्मा भए। तुरुन्तै एम्बुलेन्स बोलाएर काठमाडौँ पठाए। रन्जु, दुई तीनजना गाउँले र रन्जुको दाई यशोदासँगै काठमाडौँ पुगे। हस्पिटलको इमर्जेन्सीमा राखियो यशोदालाई। छिनमा बेहोस हुने, छिनमा होस आउने भइरह्यो। होसमा आउने बित्तिकै छोरा छोरा भन्थ्यो। डाक्टरले उहाँको छोरा बोलाइदिनुहोस्, उहाँलाई बचाउन कठिन छ भन्यो। सबैले बुढीको सास छोरामा अड्किएको छ, छोरालाई फोन गरेर बोलाउँ भने।
रन्जुले फोन गरी, दाई, माइली आमा बेहोस हुनुभएर हामीले काठमाडौँ ल्याएका छौँ। तपाईँको नाम लिएको ल्याइ हुनुहुन्छ, तपाईँ छिट्टै आइहाल्नुहोस् दाई। नवीनले भन्यो, म बिजी छु, छोराछोरीलाई स्कुल पुर्याउन ढिला भइसकेको छ, पछि कुरा गर्छु भन्यो। रन्जुले पनि, माइली आमा अन्तिम सास लिँदै हुनुहुन्छ, अन्तिम पटक आफ्नो आमाको अनुहार हेर्न पनि भ्याउनुहुन्न। नवीनले रिसले बोल्यो, मरिन् भने पशुपति लिएर आउनु, म त्यहीँ आउँछु भन्दै फोन काटिदियो। रन्जु रिसले चुर भइन्। रिसले आँखै देखिन। यस्तो नालायक पनि छोरा हुन्छ? आमाको अन्तिम अवस्थामा पनि यस्तो कुरा गर्छ कसैले? कुपुत्र जन्माइछिन् माइली आमाले, त्यस्तो पनि छोरो, त्यसको पनि त छोराछोरी छन्, त्यसको छोराछोरीले पनि भोलि यस्तै गर्न सक्छ भनेर दिमागले सोच्नु पर्दैन? रिसले मुरमुरिन्। यशोदालाई 2 दिन हस्पिटल राखियो, तर नवीन आएन। अन्तिम समयसम्म पनि छोरा छोरा भन्दै प्राण त्यागिन् यशोदाले। यशोदाको निर्जीव शरीर सब वाहनमा राखेर पशुपतिको आर्यघाट लगियो। रन्जुको दाइले नवीनलाई फोन गर्यो। यशोदाको निष्प्राण शरीर चितामा सुताइयो। त्यति नै बेला नवीन आयो। बाहुनले छोरा हो भनेपछि दागबत्ती दिने दाउरा उसको हातमा राखेर दागबत्ती दिनुस् भन्यो। नवीनले हातमा बलेको दाउरा लिएर घुम्न रेडी भयो। तर रन्जुले नवीनको हातबाट त्यो दाउरा खोसेर आफैले दागबत्ती दिइन् र भनिन्, तँ जस्तो नालायकको हातबाट दागबत्ती दियो भने माइली आमा कहिले तर्ने छैनन्, माइली आमाको आत्माले कहिले शान्ति पाउने छैन। तँ छोरो होइनस् माइली आमाको, तँ कुपुत्र होस्, जसले जन्मिने बित्तिकै बाउ खाएको थिइस् र बाँचुन्जेल आमाको आँसु खाइस्। धिक्कार छ तेरो जिन्दगी। तेरो पनि छोराछोरी छन्, भोलि तेरो पनि तेरो आमाको जस्तै जिन्दगी भोग्न नपरोस् भनेर प्रार्थना गर, नत्र भोलि तैँले पनि यही अवस्था भोग्नुपर्नेछ जुन माइली आमाले भोग्नुभयो। किनकि यो कलियुग हो, यो जुनीमा गरेको पापको फल यही जुनीमा भोग्नुपर्छ। रन्जुले यति धेरै कुरा सुनाउँदा पनि नवीन केही बोल्न सकेन। यशोदाको चितालाई हेरिरह्यो। केही बेरमा यशोदाको लास धुवाँ बनेर हावामा बिलायो। बाँकी रह्यो त केवल एक मुठी खरानी। साथीहरू, आजको कथा सकियो। आजको कथाको शीर्षक थियो दागबत्ती। आजको एपिसोड तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। नयाँ आउनुहुने साथीहरूले सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त, अर्को हप्ता हामी भेट्ने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।